हत्या जन्मकैद भएको सजायलाई चाहिँ प्रधान न्यायाधीश आफ्नै इजलासले चाहिँ जुन कैद सजाय घटाएर 8.5 वर्षमा चाहिँ यसको चाहिँ सजायको मकसद पुरा हुन्छ भनेर जुन फैसला गर्यो, यो फैसलाले चाहिँ एउटा समग्र न्याय क्षेत्रलाई र एउटा आम जनतालाई चाहिँ एउटा चाहिँ संशय र आशंका पैदा गर्यो। हेर्नु, स्वाभाविक रूपमा एउटा चाहिँ गम्भीर प्रकृतिको हत्या अभियोगमा संलग्न व्यक्ति र त्यसमा पनि एउटा चाहिँ डिआइजी जस्तो उच्च पदमा पुगिसकेका व्यक्तिले जुन निन्दनीय घटनामा संलग्न भएको छ, यस बालवाला यसको चाहिँ चौतर्फी विरोध आम जनताले र सबैले गर्नुपर्छ।
त्यो पनि बहालवाला।
जस्तो व्यवस्थापिका कार्यपालिकामा जनतालाई वितृष्णा पैदा गरिरहेका छन्, न्याय प्रणालीमा पनि यही अभ्यास हुँदै जाने हो भने भोलि एउटा समग्र न्याय प्रणालीदेखि जनताले चाहिँ विश्वास गुम्न सक्छ र जनताले विश्वास गुमायो भने हेर्नुहोस्, कुनै पनि व्यवस्था, कुनै पनि न्याय प्रणाली, कुनै पनि अदालत, कुनै पनि ऊ चाहिँ भोलि स्थिर र दिगो भएर रहन सक्दैन। भोलि यसरी नै अगाडि बढ्ने भने न्यायपालिकाप्रति जनताको विश्वास नरहन सक्छ भन्ने चाहिँ मेरो आशंका र कुरा हो। जो सजाय चाहिँ गम्भीर अपराधको अपराधीलाई चाहिँ एउटा सजाय कम गरे घटनाले गर्दा चाहिँ यो भोलिका दिनमा एउटा न्यायालयलाई पनि विवादित र आलोचित बनायो।
चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाए भने चाहिँ तपाईँहरूले समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ?
संविधानको चाहिँ धारा 101 ले महाअभियोगको व्यवस्था गरेको छ। हुने खाने वर्ग अथवा राजनीतिक पहुँच र यसमा एउटा के जोडौँ भने हाम्रो यो जुन न्याय प्रणालीमा पछिल्लो समय एउटा भागबन्डाको आधारमा न्यायाधीश नियुक्त हुने र एउटा न्याय परिषदकोदेखि हरेक एउटा प्रणालीमा चाहिँ एउटा राजनीतिक दलको प्रभावमा जुन जानी र लाने परिपाटी बस्यो।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय रञ्जन कोइरालाले आफ्नो श्रीमती गीता ढकाललाई हत्या पछाडि उनलाई बेपत्ता पार्ने काम गरिसके पछाडि उनलाई आजीवन जेल कैदको सजाय सुनाइएको थियो जिल्ला अदालत र पुनरावेदन अदालतले। तर अहिले सर्वोच्च अदालतले भन्ने उनलाई 8.5 वर्षमा नै छुट दिएको अवस्था छ। त्यसकै साँझपल्ट एकजना ओखलढुङ्गाकी एउटा युवती, 22 वर्षीय युवतीलाई एसिड आक्रमण भएको छ। भने पछाडि यसले अलिकति अपराधलाई बढावा दिनलाई मद्दत पुर्यायो कि भन्ने बहस पनि एकातर्फीबाट उठिरहेको छ भने न्यायालयमा चाहिँ अब हामीले अदालतमा न्याय पाउँदैनौँ कि भन्ने पनि एकतर्फीको चिन्ता छ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय जसरी रञ्जन कोइरालालाई 8.5 वर्षमा छुट दिइयो, त्यसकै साँझपल्ट एसिड आक्रमण भयो भनिसके पछाडि यसले जघन्य अपराध गर्नलाई थप बल पुग्यो नि, कसरी हेर्नु भएको छ तपाईँ आफैले?
हेर्नुहोस्, निश्चित रूपमा यो पछिल्लो जुन प्रकरण भयो यसले चाहिँ हामी एउटा न्यायको क्षेत्रमा विगत लामो समयदेखि काम गरिरहेका एउटा अधिवक्ताको रूपमा एउटा समग्र अदालतको र एउटा न्यायालयप्रति एउटा जनविश्वास, जनताको एउटा विश्वासको धरोहर अदालत बनोस् भनेर पनि हामी हिँडिराखेका छौँ। यसमा चाहिँ पछिल्लो यो जुन हत्या जन्मकैद भएको सजायलाई चाहिँ प्रधान न्यायाधीश आफ्नै इजलासले चाहिँ जुन कैद सजाय घटाएर 8.5 वर्षमा चाहिँ यसको चाहिँ सजायको मकसद पुरा हुन्छ भनेर जुन फैसला गर्यो, यो फैसलाले चाहिँ एउटा समग्र न्याय क्षेत्रलाई र एउटा आम जनतालाई चाहिँ एउटा चाहिँ संशय र आशंका पैदा गर्यो र हामीलाई पनि एउटा अलिकति लज्जाबोध चाहिँ यसले तुलायो। र तथापि यो चाहिँ एउटा के छ भन्दा हाम्रो मुलुकी चाहिँ अपराध संहिता र मुलुकी चाहिँ कसुर सजाय निर्धारण कार्यान्वयन ऐन 2074 ले एउटा यस्तो किसिमको चाहिँ जघन्य अपराधलाई चाहिँ जन्मकैद र यस्ता खालको चाहिँ अपराधलाई चाहिँ सामान्य कैद भनेर जुन गरे व्यवस्थामा यसलाई सम्मानित सर्वोच्च अदालतले चाहिँ जघन्य अपराध जन्मकैदको सजाय मान्यो र त्यो मान्दा मान्दै पनि जुन सजायमा चाहिँ एउटा हाम्रो साबिकको मुलुकी ऐन 2020 को चाहिँ 188 र चाहिँ एउटा मुलुकी अपराध चाहिँ संहिता यो सजाय तथा चाहिँ निर्धारण कार्यान्वयन ऐन 74ले चाहिँ 74 को 17 कमा जुन व्यवस्था छ त्यो व्यवस्थामा चाहिँ एउटा सम्मानित अदालतका न्यायाधीशहरूले चाहिँ एउटा कैद घटाउन सक्ने राय पेश गर्न सक्ने एउटा चाहिँ त्यो एउटा व्यवस्था छ। त्यही व्यवस्थाको आधारमा रहेर सम्मानित अदालत र त्यहाँको चाहिँ जुन न्यायाधीशहरूले चाहिँ यो पछिल्लो सजाय घटाउनु भयो, यो घटाउन पर्ने प्रशस्त आधार कारण थिएन भन्ने चाहिँ एउटा हामीलाई लाग्छ। र यो घटाउनु पर्ने किन भन्ने कुरामा चाहिँ अदालतले एउटा आदेशमा चाहिँ बच्चा बच्चीको चाहिँ एउटा लालन पालनको जिम्मेवारी पुरा गर्न र एउटा चाहिँ 8 वर्ष 6 महिनाले चाहिँ यो सजायको चाहिँ मकसद पुरा भयो भनेर जो फैसला गर्यो त्यसले चाहिँ एउटा यो स्वविवेकीय अधिकार चाहिँ दुरुपयोगतर्फ गयो कि र अदालतको एउटा आस्था र एउटा चाहिँ अदालतको धरोहरमा आँच पुग्यो कि भन्ने हामीलाई पनि यो लागेको छ।
त्यसै साँझपल्ट एसिड आक्रमण पनि भयो, त्यसले अलिकति त्यो अपराध गर्नेलाई थप बल पुग्यो कि भन्ने बहस पनि उठेको छ नि।
हो, यसले गर्दा चाहिँ एउटा के छ भने समग्र एउटा न्याय प्रणालीमै एउटा दण्डहीनताको अवस्था आउँछ कि भन्ने एउटा र न्यायालयले पनि एउटा आम जनताको चाहिँ न्याय गर्दैन अथवा समानताको हिसाबले पनि एउटा गर्दैन कि भन्ने र एउटा अपराधलाई चाहिँ एउटा हुने खाने वर्गलाई चाहिँ अपराध गर्दा पनि एउटा चाहिँ अदालतले पनि छोड्दो रहेछ र एउटा पहुँचको आधारमा चाहिँ न्याय प्रभावित हुँदो रहेछ भन्ने चाहिँ एउटा यो स्थापित हुने र यो देखिने क्रम चाहिँ यो सुरुवात भयो।
भने
र म यसमा तपाईँलाई एउटा कुरा के जोड दिन्छु भने हेर्नुहोस्, हाम्रो देशमा समग्र एउटा कानुनभन्दा पनि प्रणाली चाहिँ जो हामीले सिस्टम बसाउन खोज्यौँ त्यो व्यक्तिका नेतृत्व त्यो तह तहमा पुग्ने नेतृत्वको एउटा विचार कार्यशैलीले गर्दा चाहिँ त्यो अपाङ्ग भएर बस्यो। जस्तो कार्यपालिका चाहिँ जो प्रधानमन्त्रीहरू र राजनीतिक दलका नेतृत्वहरूले गर्दा चाहिँ कार्यपालिकाले जति कामहरू गर्न पर्थ्यो त्यसका काम कर्तव्य अधिकारलाई उहाँहरूले पुरा गर्न सक्नु भएन र व्यवस्थापिकाले पनि हामीले 601 को सांसदमा चाहिँ हेऱ्यौँ, सांसदहरूले पनि आफ्नो कर्तव्यहरू कति ठिक ढङ्गले निर्वाह गर्नुभयो भन्ने प्रश्न उठिराखेको बेलामा यो पछिल्लो प्रकरणले चाहिँ अब एउटा अदालतले पनि न्याय सम्पादनमा चाहिँ यो पछिल्लो प्रधान न्यायाधीश संलग्न मुद्दा बेन्चले गरेको फैसलाले गर्दा चाहिँ एउटा जनतालाई न्याय दिनेतर्फ एउटा चाहिँ अभिभावकको भूमिका निभाउन पर्ने व्यक्तिले चाहिँ एउटा तर्क र सङ्गत र एउटा न्याय युक्तिसङ्गत कुरालाई आधार नहेरी एउटा मेरो चित्तमा चाहिँ लाग्यो भन्ने एउटा स्वाभाविक कुराले जो सजाय चाहिँ गम्भीर अपराधको अपराधीलाई चाहिँ एउटा सजाय कम गरे घटनाले गर्दा चाहिँ यो भोलिका दिनमा एउटा न्यायालयलाई पनि विवादित र आलोचित बनायो।
भनेको अब न्याय पाइन्छ भनेर अदालतसम्म पुग्थे ती मान्छेहरूमा चिन्ता पैदा गर्यो यसले, होइन?
यसले चिन्ता निश्चित रूपमा पैदा गर्यो र यसले चाहिँ एउटा दण्डहीनताको अवस्था र एउटा हुने खाने वर्ग अथवा राजनीतिक पहुँच र यसमा एउटा के जोडौँ भने हाम्रो यो जुन न्याय प्रणालीमा पछिल्लो समय एउटा भागबन्डाको आधारमा न्यायाधीश नियुक्त हुने र एउटा न्याय परिषदकोदेखि हरेक एउटा प्रणालीमा चाहिँ एउटा राजनीतिक दलको प्रभावमा जुन जानी र लाने परिपाटी बस्यो, यसले गर्दा पनि समग्र एउटा प्रणालीलाई नै चाहिँ एउटा व्यक्ति विशेष र अब जुन शक्ति पद र पैसाको लागि चाहिँ एउटा राजनीति नेतृत्वले चाहिँ त्यहाँ लाने र त्यहाँ बस्ने व्यक्तिले पनि त्यही काम गर्ने प्रवृत्ति बढ्दै गयो भने यो समग्र देश र एउटा यो प्रणालीको लागि र एउटा कानुनी प्रणालीको लागि पनि यो भोलिका दिनमा यो दुर्भाग्यपूर्ण अवस्था आउन सक्छ।
अब यदि फेरि उनलाई पुनरावलोकन के को लागि भनिया छ जसरी महाधिवक्ताले, अब रञ्जन कोइराला फेरि जेल जान सक्ने सम्भावना चाहिँ कतिको छ?
अब हेर्नुहोस्, मैले अघि नै भने एउटा कानुनी तवरबाट हाम्रो चाहिँ मुलुकी अपराध मुलुकी ऐन साबिकको र अहिलेको चाहिँ मुलुकी फौजदारी संहिता र मुलुकी अपराध संहिताले चाहिँ जो व्यवस्था गर्यो, एउटा कानुनी रूपमा चाहिँ सही निर्णय हुँदाहुँदै पनि एउटा के छ भन्दा अदालतले बेन्चले स्वविवेकी अधिकार प्रयोग गर्दा विभिन्न तथ्य र तर्कहरूलाई चाहिँ र एउटा त्यो आधार लिएर जो पछिल्लो फैसला गर्यो, त्यसले गर्दा चाहिँ एउटा मुलुक चाहिँ एउटा कानुनी भन्दा पनि एउटा चाहिँ व्यक्तिको चाहिँ एउटा स्वविवेकी उसमा चाहिँ भोलि विचलन आउँछ र त्यो तर्फका चाहिँ काम कारबाही बढ्छन् कि भन्ने एउटा संशय चाहिँ यसले पैदा गर्यो।
भनेको जेल जाने सम्भावना?
होइन, तपाईँको यसमा चाहिँ के छ भन्दा कानुनी रूपमा हेर्दा योभन्दा अगाडिको सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश ओम प्रकाश मिश्र, हरिकृष्ण कार्की र ईश्वर खतिवडा श्रीमानको इजलासबाट यो मुलुकी साबिक मुलुकी ऐन 2020 को दफा 188 को चाहिँ एउटा राय पेश गर्ने चाहिँ जो स्वविवेकी अधिकार छ, त्यो स्वविवेकी अधिकारमा चाहिँ कुनै व्यक्तिलाई चित्त नबुझ्यो भनेर पूर्णावलोकनको रोहमा चाहिँ यसमा चाहिँ सुनवाई हुन सक्दैन भन्ने एउटा नजिरै स्थापित भइसकेको अवस्था र एउटा अदालतले चाहिँ भोलि यसलाई पूर्णावलोकन रोहमा हेर्दा पनि एउटा चाहिँ निस्सा प्रदान भयो भने मात्रै यो मुद्दा अगाडि बढ्छ। भोलि निस्सा प्रदान नभएको अवस्थामा यो पुनरावलोकनले चाहिँ कानुनी उसबाट यसको कुनै अगाडि नजान सक्छ कि भन्ने चाहिँ देखिन्छ।
ओके, पछिल्लो समय त प्रधान न्यायाधीशलाई पनि महाअभियोग लगाउनुपर्छ भनेर चौतर्फी विरोध भइरहेछ, चौतर्फी रूपमा आन्दोलन गरिरहेका छन् नि।
हेर्नुहोस्, हाम्रो संविधान 2000 उसको चाहिँ संविधानको चाहिँ धारा 101 ले महाअभियोगको व्यवस्था गरेको छ। त्यसमा धारा 101 को 2 मा चाहिँ न्यायाधीश त प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने सम्बन्धी व्यवस्था छ। त्यसमा चाहिँ के छ भन्दा प्रतिनिधि सभाको चाहिँ सांसदहरूले चाहिँ एक तिहाई सांसदले त्यो अविश्वास प्रस्ताव ल्याउन सक्ने व्यवस्था हो। तथापि त्यसको लागि के छ भन्दा त्यहाँ एउटा समिति बन्नुपर्छ र त्यहाँ पनि छानबिन भएर एउटा तथ्य र प्रमाणको आधारमा प्रधान न्यायाधीश अथवा न्यायाधीशले चाहिँ कुनै गम्भीर खालको गल्ती गरेका छ होइन भने मात्रै महाअभियोग ल्याउन सक्ने अवस्था हो। यसमा मैले अघि नै भनिसकेँ, कानुनको आधारमा टेकेर यो चाहिँ फैसला भएको भएर यसमा महाअभियोग चाहिँ आकर्षित भएर महाअभियोग चाहिँ को प्रस्ताव अगाडि बढ्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
भनेको प्रधान न्यायाधीशलाई महाअभियोग लाग्दैन
यही कुराले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन चाहिँ मिल्दैन। तर प्रधान न्यायाधीशलाई एउटा नैतिक रूपमा सङ्कटको अवस्था चाहिँ बनिसक्यो र एउटा समग्र न्याय प्रणाली र न्याय क्षेत्रमै यसले एउटा चाहिँ लज्जाबोध चाहिँ गरायो र यसले गर्दा चाहिँ एउटा भोलिका दिनमा आम जनतालाई जो कार्यपालिका र व्यवस्थापिका सरकारप्रति चाहिँ एउटा विश्वास थिएन र न्यायपालिकाप्रति विश्वास थियो, भोलिका दिनमा चाहिँ न्यायपालिकाले नि यस्तै स्वविवेकी निर्णयको नाममा एउटा हुने खाने वर्गलाई र एउटा न्यायमा चाहिँ समान पहुँच हुँदैन कि भन्ने एउटा
भनेको पछिल्लो समयको यो गतिविधिले हेर्दाखेरि त पावरवाला, पहुँचवाला र पैसावालाले चाहिँ कानुन पनि किन्न सक्दा रहेछन् भन्ने देखियो।
होइन पछिल्लो समयमा संशय पैदा गर्यो।
अब कसरी अगाडि बढ्ला त्यो घटना? चौतर्फी रूपमा विरोध भइरहेछ, रञ्जन कोइरालालाई फेरि जेल पठाउनुपर्छ, उनलाई अझ बाहिर त उनलाई फाँसीको सजाय दिनुपर्छसम्म सामाजिक सञ्जालमा त्यो कुरो उठिरहेछ। त्यो फगत त्यो हाम्रो कानुनमा छैन, तर पनि उनलाई फेरि जेल पठाउनुपर्छ र प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग लगाउनुपर्छ भनेर त ठुलो चर्को रूपमा आवाज उठिरहेछ नि।
हेर्नु, स्वाभाविक रूपमा एउटा चाहिँ गम्भीर प्रकृतिको हत्या अभियोगमा संलग्न व्यक्ति र त्यसमा पनि एउटा चाहिँ डिआइजी जस्तो उच्च पदमा पुगिसकेका व्यक्तिले जुन निन्दनीय घटना संलग्न भएको छ।
हजुर, त्यो पनि बहालवाला
यस बालवाला यसको चाहिँ चौतर्फी विरोध आम जनताले र सबैले गर्नुपर्छ र यो एउटा सम्मानित अदालतले पनि यसलाई चाहिँ जन्मकैदको व्यवस्था गरिसकेको अवस्था हो र अहिलेको यो प्रकरणमा यो जन्मकैद होइन भन्ने कुरा यसलाई गरे होइन, यसलाई चाहिँ खालि सजाय घटाएको हो होइन। अब यो गम्भीर खालको अपराध भए पनि एउटा चाहिँ स्वविवेकी अधिकारमा, न्यायाधीशको तजबिजी अधिकारमा चाहिँ यसलाई 8 वर्ष 6 महिना कैदै चाहिँ पर्याप्त भयो, यसबाटै सजायको मकसद पुरा भयो भनेर त्यो फैसलामा लेखिया छ। त्यसकारण चाहिँ आम जनताले यसलाई चाहिँ ठाउँ ठाउँबाट उठाउनु र विरोध गर्नु यो स्वाभाविक पनि हो र उहाँहरूले स्वविवेकी अधिकार कसरी प्रयोग गर्नुहुन्छ त्यो उहाँको कुरा भयो। तर आम जनमानसले हेर्दा र एउटा हामी कानुनको विद्यार्थीले पनि हेर्दा यसमा चाहिँ स्वविवेकी अधिकार प्रयोग गरेर पनि उनलाई चाहिँ त्यो सजाय छुट दिनुपर्ने अवस्था देखिँदैन थियो। त्यो छुट नदिँदा एउटा अदालतको र एउटा सम्मानित प्रधान न्यायाधीशको पनि इज्जत बस्थ्यो र यसले गर्दा चाहिँ समग्र जनता यो विरोधमा आउने र एउटा जनताले खबरदारी गर्नु यो स्वाभाविक हो, यसलाई म अन्यथा भन्दिनँ।
भनेको जसरी तपाईँहरूले सुशीला कोइरालालाई महाअभियोग लगाउँदाखेरि तपाईँहरू आफैले उहाँको समर्थन गर्नुभएको थियो, अहिले चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाए भने चाहिँ तपाईँहरूले समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ?
अब हेर्नुहोस्, हामी कानुनको विद्यार्थी एउटा सामाजिक र देश जनताको पक्षमा एउटा चाहिँ कानुन पनि त्यता लाग्नुपर्छ, सरकार पनि त्यता लाग्नुपर्छ भनेर हामीले निरन्तर झकझकाउने र खबरदारी गर्ने हो। सुशीला कार्की प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीशलाई महाअभियोग लगाउँदा एउटा के थियो भन्दा नवराज सिलवाल जो को केसको आधारमा संसदमा चाहिँ महाअभियोग प्रस्ताव आएको थियो र त्यो चाहिँ एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकाले चाहिँ कुनै इस्यु मुद्दाको रोहमा फैसला गरेको चाहिँ चित्त बुझेन भनेर महाअभियोग ल्याउन मिल्दैन भनेर म आफै पनि सम्मानित सर्वोच्च अदालत गएको थिएँ र महाअभियोग प्रस्ताव चाहिँ अदालतले रोके अवस्था हो। र अहिलेको प्रधान न्यायाधीशले चाहिँ महाअभियोग लाउनुसम्मको काम त गर्नु भएन, तर अदालतको एउटा चाहिँ अभिभावकीय भूमिका जो निर्वाह गर्नु पर्थ्यो र एउटा समग्र न्याय प्रणालीको चाहिँ उचाइ चाहिँ बचाउनु पर्थ्यो, त्योतर्फ चाहिँ यो स्वविवेकी अधिकारले चाहिँ अलिकति दुरुपयोग भयो कि भन्ने चाहिँ लाग्छ। र यस्तो कुरामा भोलि महाअभियोग लाग्दा पनि हामी एउटा गलत देश र जनताको हितमा नभएका कुरामा चाहिँ अगाडि बढ्दैनौँ र यसको प्रत्यक्ष गर्न सक्दैनौँ।
तर पछिल्लो समय प्रधान न्यायाधीश जस्तो पद पार्टीको गोजीबाट झिकेर दिन्छन् भन्ने छ नि, आरोप छ नि।
यो निश्चित रूपमा अहिले चाहिँ भइराखेको पनि के छ भन्दा हरेक चाहिँ राजनीतिक दलको चाहिँ न्याय परिषददेखि लिएर तपाईँको अदालतमा पनि त्यो भागभन्डा भएर जो न्यायाधीश चाहिँ कोटामा परेर आउने, हामीले अहिले त प्रष्ट न्यायाधीशहरूलाई चाहिँ यो फलानु पार्टीको न्यायाधीश, यो फलानु पार्टीको न्यायाधीश भनेर चाहिँ अनुहार नाम हेरेर बताउन सक्ने अवस्था बन्दैछ। र यो अवस्था भने चाहिँ न्याय प्रणालीमा एउटा न्याय प्रणालीको इतिहासमा र न्याय प्रणालीमै भोलि यो कालो धब्बा साबित हुन्छ र हरेक राजनीतिक दलले चाहिँ जस्तो व्यवस्थापिका कार्यपालिकामा जनतालाई वितृष्णा पैदा गरिरहेका छन्, न्याय प्रणालीमा पनि यही अभ्यास हुँदै जाने हो भने भोलि एउटा समग्र न्याय प्रणालीदेखि जनताले चाहिँ विश्वास गुम्न सक्छ। र जनताले विश्वास गुमायो भने हेर्नुहोस्, कुनै पनि व्यवस्था, कुनै पनि न्याय प्रणाली, कुनै पनि अदालत, कुनै पनि ऊ चाहिँ भोलि स्थिर र दिगो भएर रहन सक्दैन। त्योतर्फ नजाओस् भनेर चाहिँ हामीले चाहिँ आम सरकार र चाहिँ एउटा आम प्रणाली चाहिँ एउटा कानुनअनुसार चल्नुपर्छ भनेर निरन्तर यसलाई चाहिँ खबरदारी चाहिँ गरिरहन्छौँ र योतर्फ हाम्रो आवाज अगाडि बढिरहन्छ।
भनेको यसरी नै अगाडि बढ्ने हो भने भोलिको दिनमा न्यायपालिका नरहन पनि सक्छ भन्ने यहाँको प्रश्न हो।
भोलि यसरी नै अगाडि बढ्ने भने न्यायपालिकाप्रति जनताको विश्वास नरहन सक्छ भन्ने चाहिँ मेरो आशंका र कुरा हो।
त्यसलाई अब जनताको आशा भरोसाको केन्द्र बनाउनु पर्छ होला। साँच्चीकै सर्वोच्च अदालतले चाहिँ न्याय दिन्छ है भन्ने त्यो जनतामा भावना पैदा गर्नुपर्छ होला। त्यसको लागि चाहिँ खास कसले चाहिँ आवाज उठाउनु पर्ने, कसले चाहिँ भूमिका खेल्नुपर्ने?
त्यसको लागि हेर्नुहोस्, सर्वप्रथम त हामी कानुन व्यवसायीले यसको लागि हामीले विभिन्न उसबाट आवाज पनि उठाएका छौँ र सही र गलतको लागि चाहिँ हामी निरन्तर एउटा सामाजिक अभियन्ताको रूपमा खटेर जनतालाई सुसूचित पनि गरिराखेका छौँ।
तर मैले धेरै वरिष्ठ अधिवक्ताहरूलाई यो विषयमा कुरा गरौँ भन्दाखेरि हामी यो विषयमा बोल्दैनौँ भन्नुहुन्छ।
अब यस्तो हेर्नुहोस्, सर्वप्रथम त के छ भन्दा न्यायपालिकाको विषयमा कानुन व्यवसायीले नकारात्मक धारणा कहिले पनि राख्नुहुन्न र हाम्रो त्यो धारणा छैन। तथापि कतिपय गलत काम भयो भने त्यसलाई हामीले सच्याउनलाई एउटा चाहिँ खबरदारी गर्ने अथवा चाहिँ यसलाई चाहिँ साङ्केतिक रूपमा विरोध गर्नुपर्छ। र यो हाम्रो देशका चाहिँ कानुन व्यवसायीहरू पनि विभिन्न दलसँग आबद्ध हुनुहुन्छ र बार एसोसिएसनमा पनि हेर्नुहोस्, नेकपाको चाहिँ अध्यक्ष महासचिव जितेर गयो भने त्यो पक्षमा बोल्ने, नेपाली काङ्ग्रेसको अध्यक्ष महासचिव जितेर गयो भने त्यसमा बोल्ने, त्यो परिपाटी छ। र यो परिपाटी अन्त भएर बार पनि एउटा स्वतन्त्र रूपमा चाहिँ एउटा कानुनका कुरामा र कानुनी चाहिँ एउटा को आधारमा अगाडि बढ्नुपर्छ। र न्यायपालिकामा चाहिँ जुन कानुनको रोहमा भन्दा पनि पछिल्लो समय एउटा भागभन्डाको आधारमा जुन नियुक्ति हुने भयो यो चाहिँ हट्नुपर्छ। यसतर्फ राजनीतिक दलका नेतृत्व र प्रधानमन्त्री होइन, अब न्याय परिषद, कानुन मन्त्री पनि सजग हुनुपर्छ। र अब चाहिँ एउटा जनताले चाहिँ निष्पक्ष रूपमा चाहिँ एउटा न्याय पाउने प्रत्याभूति सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशले दिलाउन सक्नुपर्छ र यो चाहिँ उहाँको अभिभावकीय भूमिका पनि हो। योतर्फ चाहिँ प्रधान न्यायाधीश अगाडि नबढ्ने हो भने चाहिँ एउटा भोलि न्याय क्षेत्रमा चाहिँ एउटा विचलन र विग्रह आउन सक्छ भन्ने चाहिँ एउटा आशंका हो र योतर्फ प्रधान न्यायाधीशले विशेष भूमिका खेल्नुपर्छ। दुर्भाग्यवश अब उहाँले चाहिँ योभन्दा अगाडि चाहिँ एउटा न्यायपालिकाको साख गिराउन के अरे बनाउनलाई उहाँले भूमिका खेल्नु भएको हो र अहिलेको यो पछिल्लो फैसलाले चाहिँ दुर्भाग्यवश उहाँलाई पनि यसले चाहिँ एउटा आलोचित बनायो र एउटा समग्र चाहिँ जनताले आवाज उठाउने अवस्था बन्यो। यो चाहिँ बिल्कुल पनि यो दुःखद कुरा हो।
पक्कै पनि कानुन भनेको कालो पट्टी बाँधेको हुन्छ भन्छन्, सबै कुरा चाहिँ सन्तुलनमा हेर्ने भन्छन्, तर आजभोलि त रातोलाई कालो, कालोलाई रातो भन्न थालियो। भनिसके पछाडि अब प्रधान न्यायाधीश सच्चिने, उहाँलाई जनताले चाहिँ कानुन न्यायपालिका चाहिँ ठिक छ है भन्नको लागि चाहिँ उहाँले अब के गर्नुपर्छ त?
होइन, प्रधान न्यायाधीशले चाहिँ अहिलेसम्म जस्ता न्यायपालिका सुधारको योजनाहरू पनि ल्याउनु भयो, उहाँले फैसला पनि छिटो गर्ने भन्नुभयो, सबै उहाँको कामको हामीले चाहिँ एउटा सराहना गरेकै पनि हो। र यो पछिल्लो निर्णयमा चाहिँ यो चाहिँ सजाय कम नगर्दा पनि हुन्थ्यो। यसमा रञ्जन कोइराला के त्यस्ता व्यक्ति परे, उनलाई के अप्ठ्यारो पर्यो, अर्को कुरो न वृद्ध हुन् न बालबालिका सम्बन्धी हो, होइन, एउटा चाहिँ गम्भीर अपराध गरेका व्यक्तिलाई सजाय छुट नदिँदा चाहिँ यसले चाहिँ एकदम पोजिटिभ म्यासेज जान्थ्यो र यो छुट दिनु पर्दैन थियो भन्नेसम्म कुरा हो। त्यो सम्बन्धित बेन्चको स्वाभाविक अधिकार हो, यसमा हामी बोल्दैनौँ। तर अब प्रधान न्यायाधीशज्यूले चाहिँ एउटा चाहिँ आगामी दिन चाहिँ एउटा न्यायपालिकाको अभिभावकीय भूमिका उहाँ जो रहिरहनु भएको छ, समग्र एउटा चाहिँ अझ विशेष गरी सर्वोच्च अदालतका चाहिँ इस्युहरूमा चाहिँ एउटा कानुन तथ्यका आधारमा भोलि चाहिँ एउटा निर्णय चाहिँ गरेर जाने हो भने आगामी दिन चाहिँ न्यायपालिकाको चाहिँ साख वृद्धि हुँदै जान्छ र त्यसतर्फ जानु हुन्छ र जानुपर्छ भन्ने चाहिँ एउटा सदिच्छा हामी व्यक्त गर्दछौँ।
ओके, पक्कै पनि कानुन भनेको त समाजमा अपराधहरू, जघन्य घटनाहरूलाई चाहिँ कम गर्ने भनेर बनाइएको हो। तर जुन दिन चाहिँ रञ्जन कोइराला छुटे त्यसको साँझपल्ट नै एक युवतीमाथि एसिड प्रहार भयो, पवित्रा कार्कीमाथि एसिड प्रहार भयो। भनिसके पछाडि फैसला गर्नु मात्रै त होइन होला नि, समाजमा भएका घटनाहरू, अपराधहरू जुन बलात्कार भइरहेछ त्यसलाई कम गर्नु पनि त न्यायपालिकाले भूमिका खेल्नुपर्छ होला, अदालतले भूमिका खेल्नुपर्छ होला नि त।
सर्वप्रथम हेर्नुहोस्, एउटा अपराध भने एउटा व्यक्तिको मानसिकतामा भर पर्ने कुरा हो। जो अपराध चाहिँ गम्भीर खालको अपराध र यस्ता अपराध व्यक्तिले चाहिँ एउटा नियन्त्रण आफ्नो शरीरमा जब राख्न सक्दैन ऊ अपराधतर्फ प्रेरित हुन्छ। एउटा सभ्य समाजमा एउटा असल व्यक्तिले कहिले पनि एउटा कानुनको शरणमा जान्छ, उसले अपराध गर्दैन। र जो अपराधीहरूलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउन एउटा गृह प्रशासनले एउटा चाहिँ प्रभावकारी भूमिका खेल्नु पर्यो र अदालतले घटना घटिसकेपछि एउटा न्यायिक रोहमा फैसला गर्ने हो हैन। र अपराधमा संलग्न व्यक्तिहरूलाई एउटा प्रहरी प्रशासनदेखि अदालतसम्मले कसैले पनि उन्मुक्ति दिन पनि हुन्न र उनीहरूलाई चाहिँ एउटा कानुनअनुसार दण्ड सजाय दिइरहेको अवस्था छ। यसलाई चाहिँ प्रभावकारी चाहिँ कार्यान्वयन गृह प्रशासनले गर्ने हो भने यस्ता अपराध चाहिँ निश्चित रूपमा कम हुन्छन्। र एउटा चाहिँ अहिले चाहिँ जुन महिलामाथि एसिडका घटना पनि व्यापक देखिरहेका छन् र पछिल्लो समय चाहिँ हाम्रै चाहिँ एउटा सर्वोच्च अदालतमा चाहिँ एउटा गाडीले चाहिँ महिलालाई चाहिँ ठक्कर दिएर हैन मारे, त्यसमा पनि एउटा कोभिड-19 को प्रकोपले गर्दा चाहिँ एउटा 5 लाख धरौटीमा जुन छोड्या केस आयो, यस्ता कुराहरूले गर्दा चाहिँ एउटा समग्र चाहिँ हत्यामा संलग्न अपराधमा संलग्न व्यक्तिलाई केही सहुलियत छुट दिने हो भने भोलि दण्डहीनताको अवस्था र अराजकताको अवस्था आउन सक्छ।
हजुर,
यस्ता कुरातर्फ चाहिँ अदालत र प्रशासन, तपाईँ हामी नागरिक समाज सबै सचेत र सजग हुनुपर्छ।
भनेको समाजमा त्यो घटनाहरू कम गर्नको लागि गृह मन्त्रालयको ठुलो भूमिका हुन्छ, त्यो भूमिका चाहिँ गृह मन्त्रालयले खेल्न सकेन भन्ने हो।
होइन, अब उहाँहरूले आफ्नो हिसाबमा काम गरिराख्नु भएको छ, तर एउटा जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी प्रभावकारी काम चाहिँ गर्न नसकेका चाहिँ निश्चित रूपमा हो।
खास के गर्नु पर्थ्यो, के गर्न सक्नु भएन?
होइन, अब एउटा हेर्नुहोस्, योजनाबद्ध रूपमा अपराध काहीँ हुँदैछ होइन भने त्यसलाई चाहिँ एउटा शान्ति सुरक्षाको तहमा एउटा प्रभावकारी रूपमा फास्ट सर्भिस दिने एउटा, जस्तो प्रहरीलाई चाहिँ फोन गर्न साथ प्रहरी तत्काल घटनास्थलमा पुग्न सक्ने एउटा अवस्था सिर्जना हुनु पर्यो। र अर्को भोलि सहरी क्षेत्रमा जस्तो हामीले विदेशतिर देख्छौँ, कुनै घटना भयो भने पनि मान्छेलाई तत्काल होइन पक्रिने एउटा सिसिटिभीदेखि हरेक पूर्वाधारको एउटा विकास हुनु पर्यो। अब त्यसले गर्दा चाहिँ एउटा अपराधीलाई यस्तो डर होस् कि भोलि मैले यहाँ केही गरेँ भने म उम्किन सक्दिनँ भन्ने। र अर्को एउटा चाहिँ अपराधका
त्यसो त रुकुम घटनाले नै देखाउँछ प्रहरी कतिको चलाखो छ र कति फास्ट, कतिको छरितो छ भन्ने कुरा त।
होइन, अब अर्को कुरा चाहिँ तपाईँलाई घटनाहरू चाहिँ यसरी हुन्छन्, अनएक्सपेक्टेड हुन्छन्, तर प्रहरीले एउटा सजगता अपनाउने हो भने त्यस्ता घटनालाई कमी गर्न सकिन्छ।
हजुर।
घटना शून्य नै गर्नलाई त त्यो एकदम गाह्रो छ, किनभने विश्वका प्रजातान्त्रिक अमेरिका जस्ता मुलुकमा पनि एकाध घटना भएकै छन्। अस्ति नै अब काला गोराको भनेर त्यहाँ त्यत्रो दङ्गा भयो। तर एउटा चाहिँ के छ भन्दा प्रभावकारी चाहिँ उपस्थिति राज्यको चाहिँ हाम्रो दुर्गम क्षेत्र भएर पनि होला कतिपय ठाउँमा हुन सकेका छैन र त्यसतर्फ चाहिँ एउटा गृह प्रशासन, प्रहरी प्रशासनले तदारुकता दियाउने र एउटा चाहिँ अपराधको चाहिँ घटनाहरूको बारेमा चाहिँ अलिकति शिक्षा पनि जनस्तरमा व्यापक सचेतना फैलाउने कार्यक्रमहरू पनि अलिक कम भएको हो कि जस्तो लाग्छ।
अब आम नागरिकले न्याय पाउन सक्ला नि त?
होइन, निश्चित रूपमा आम नागरिकलाई न्यायको लागि नै अदालतहरू गठन भएका छन्, अर्धन्यायिक निकायहरू छन्, आम नागरिकले न्याय पाइ पनि राखेका छन्।
भनेको एउटा व्यक्तिले गल्ती गरेको अन्य व्यक्तिले त्यस्ता छैन,
समग्र एउटा व्यक्तिले चाहिँ कुनै कानुनको रोहमा पाएको अधिकार प्रयोग गर्दा त्यसमा अलिकति दुरुपयोग भयो कि भन्ने, अब त्यो पनि हामी ठ्याक्कै भयो नभनौँ, किनभने उहाँहरूले पनि केही लागेर गर्नुभयो होला, तर यसमा चाहिँ नगर्दा ठिक हुन्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो।
गलत प्रयोग भयो त्यसको। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि धन्यवाद।